ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। आज पनि उपस्थित भइसकेको छु र पक्कै विशेष कुराकानी गर्नेछौँ, चलचित्र विशेष कुराकानी गर्नेछौँ। चलचित्र आप्पाको बारेमा आज विशेष कुराकानी हुनेछ। चलचित्र आप्पाका डेब्यू कलाकार दुईजना मसँग हुनुहुन्छ। सिद्धार्थजीसँग त मेरो कुराकानी भइसकेको छ, तर अलोनाजीसँग चाहिँ फर्स्ट टाइम, अनि दुवैजनालाई स्वागत गर्न चाहन्छु ठुलो पर्दामा।
Thank you.
Thank you.
के छ, सन्चै राम्रो हुनुहुन्छ?
हजुर, सन्चै छु।
कस्तो भइरहेछ पब्लिसिटी?
पब्लिसिटी एकदम राम्रो भइरहेको छ।
कतिको एक्साइटेड हुनुहुन्छ फर्स्ट मुभीलाई लिएर विशेष गरेर अलोना?
एक्साइटमेन्ट यति धेरै छ, I am very excited. Nervous पनि छु किनभने फर्स्ट हो होइन, डेब्यू हो, अन्त एक्साइटेड त अब वर्णन गर्नु सक्दिनँ पुरा।
या कपी पेस्ट होइन, खास कुरा भनौँ भने त अभियसली फर्स्ट डेब्यू फिल्म हो, एक्साइटेड त अभियसली जो पनि हुन्छ हुन्छ, त्योभन्दा अलिकति धेरै म भइरहेको छु होला सायद, अलोना र हामी दुईजना त्यति नै भइरहेछ। अनि नर्भस त यस डेब्यू फिल्म हो, कस्तो हुन्छ के हुन्छ भनेर अभियसली त्यो चाहिँ भइरहेछ।
स्टार कास्टहरूसँग काम गर्नु पाउनु भएको छ होइन, सुपर स्टारको ट्याग नै पाइसक्नु भएको छ अब दयाहाङजीले त होइन, कस्तो हुँदो रहेछ सुपर स्टारहरूसँग काम गर्दाखेरि चाहिँ विशेष गरेर?
जब फर्स्टमा चाल पाएँ मिस्टर दयाहाङसँग काम गर्नु आँटेको छ हामी भनेर है, नर्भस थिएँ, एकदमै नर्भस थिएँ। त्यो अब अभियसली अब हिज अ स्टार है, नेपालको एउटा नेपाल फिल्म इन्डस्ट्रीको स्टार होइन, नर्भसनेस धेरै ज्यादा थिएँ। अब एउटा एक्टर, एउटा सुपरस्टार भनेपछि एकदमै अब त्यो एउटा हाम्रो इमेजिनेसन लेभलमा अलिकति हाई आउँछ है।
या
तर जब उहाँलाई भेटेँ नि, यति साह्रो सिम्पल, यति साह्रो नम्र हुनुहुँदो रहेछ होइन। अन्त अब उहाँसँग काम गर्दा त्यो स्टारसँग गरेको फिलै गराउनु भएन, एकदमै सिम्पल वेमा अब उहाँले ह्यान्डल गर्नुभयो, एकदमै कम्फर्टेबल भयो। सो लाइक त्यो हामीले सोचेको त्यस्तो चाहिँ अब त्यस्तो थिएन।
हामीसँगै ब्लेन्ड हुनुभयो क्या, लाइक हुन्छ नि त्यो हामीलाई त्यो फिलै आएन कि एउटा स्टारसँग हामी काम गर्दैछ। त्यो उहाँको एउटा हम्बलनेस, उहाँको एउटा डाउन टु अर्थ जुन हुनुभयो र त्यो हामीसँगै ब्लेन्ड भएको जस्तो चाहिँ फिल आयो हामीलाई चाहिँ। सो
दुवैजना न्यू कमर, कतिको सहज भयो या के भयो तपाईँहरू दुवैजनालाई?
गाह्रो त पऱ्यो, सहज भन्दा पनि या गर्नु त सजिलो पनि पऱ्यो, कतिवटा ठाउँमा गाह्रो पनि पऱ्यो, त्यही हो।
कतिको गाह्रो रहेछ एक्टिङ गर्नु?
एकदमै गाह्रो एक्टिङ चाहिँ।
एक्टिङ भनेपछि सजिलो छैन, एकदमै गाह्रो छ है। किनभने being an actor you have to be very intelligent होइन, अन्त एकदमै धेरै कुरोको रिसर्च हुनुपर्छ है, त्यो क्यारेक्टरमा पस्नु सिक्नुपर्छ।
या
So acting is not a easy thing, गाह्रो नै हो।
जस्तो नेपाली फिल्म नै किन रोज्नुभयो, फिल्म एक्टिङ फिल्ड नै किन रोज्नुभयो होइन? दुवैजना डेब्यू हुनुहुन्छ, दुवैजनाको लागि यो प्रश्न, किन नेपाली फिल्म नै या एक्टिङ नै किन रोज्नुभयो?
फर्स्ट भन्नु हो भने त हामी पनि नेपाली, सो हामीलाई आफ्नै भाषामा गर्नु सजिलो पनि पऱ्यो होइन, अनि आफ्नै ठाउँमा गर्नु त झन् भाग्यको कुरा भयो।
सजिलो यहाँ
अनि अपर्च्युनिटी पनि त्यस्तै आपामा हामीलाई डेब्यू फर्स्ट फिल्म पनि यही इन्डस्ट्रीबाटै भयो, सो यही इन्डस्ट्रीमै गर्ने।
एक्टिङ गर्ने सोच थियो कि अब गरिदिउँ न त एउटा मुभी भनेर?
त्यस्तो त होइन, पहिला अब फर्स्टमा त हुन्थ्यो, या एउटा म्युजिक भिडियोज या के हेरेर गर्नु त मन पर्थ्यो, इच्छा हुन्थ्यो। अब अचानक अपर्च्युनिटी पनि पायो, सो एक किसिमले डर पनि भइरहेको थियो, सक्छु कि सक्दिनँ भन्ने पनि भइरहेको थियो। त्यहाँदेखि वर्कसप हुन थाल्यो, त्यहाँदेखि यस सक्दो रहेछ, हामीले पनि गर्दो रहेछ भनेर गऱ्यो। So still we are learning.
Okay, आलोनालाई
मलाई चाहिँ के लाग्छ भने बिङ एन ह्युमन बिङ है, एभ्री इन्डिभिजुअललाई स्क्रिनमा आउनु एकदमै इच्छा हुन्छ सबैलाई है, सबैलाई एक्टिङ गर्नु होइन, त्यो एक्टर हुनु सबैको ड्रिमै हो। अन्त म चाहिँ सानोदेखि नै एक्टिङ गरिबस्थेँ घरमा एक्लै, आमाको त्यो चुन्नीले साडी बनाएर सबैले गरेको, तपाईँले पनि गर्नुभएको होला। म गरिबस्थेँ, एक्लै बोल्थेँ, एक्लै आफूलाई क्वेसन गर्थेँ, एक्लै आफूलाई आन्सर दिन्थेँ होइन। अनि एक दिन चाहिँ मलाई सानोमा हुँदा मेरो आपाले चाहिँ पक्रिनु भयो है, he caught me which was very embarrassing for me होइन। त्यहाँदेखि नमै डबल रोल डबल पार्ट आएको थिएँ। तर अब मलाई ठुलो भइन्जेलसम्म मलाई थाहै थिएन कि अब like I am passionate about this भनेर। अन्त अब डिरेक्टरले चाहिँ मलाई अब मेरो त्यो हुन्छ नि अब त्यो भित्रको कुरोहरू मलाई देखाउँदै जानुभयो, चिनाउँदै जानुभयो, अन्त त्यही प्रकारले नै म यो फिल्डमा आएको।
जस्तो अब ट्रेलर आइसकेको छ, कस्तो पाउनु भएको छ प्रतिक्रिया?
रिस्पोन्स एकदमै राम्रो छ, ट्रेलरको रिस्पोन्स एकदमै राम्रो छ।
तपाईँहरू दुवैजनालाई चाहिँ कस्तो खालको कमेन्ट्सहरू आएको छ विशेष गरेर?
कमेन्ट्स एकदमै राम्रो, पोजिटिभ कमेन्ट्स पनि आएको छ, कति अब अभियसली नेगेटिभ कमेन्ट्स पनि आउँछ आउँछ, सो नेगेटिभ कमेन्ट्सलाई भन्दा पनि बेसी हामी पोजिटिभलाई नै प्रायोरिटी दिँदैछ कमेन्ट्स चाहिँ। अनि कतिवटा यस नेगेटिभ पनि त्यस्तो खालके पनि भन्दा पनि कतिवटा अब हाम्रो भुलचुक भयो होला सायद ट्रेलरमा, अब उहाँहरूले के देख्नुभयो, कसो देख्नुभयो होइन, त्यसमा त्यो हिसाबले कमेन्ट पनि गर्नुभएको छ। अब त्यसलाई पनि हामीले नेक्स्ट अब हाम्रो नेक्स्टमा केमा हुन्छ हामी त्यसलाई पनि सुधार्ने ट्राई चाहिँ गर्दैछौँ।
तपाईँलाई कस्तो आइरहेछ फ्रेन्ड्सबाट, फ्यामिलीबाट होइन?
सब
डिसिजन राइट गरे जस्तो आइरहेछ कि होइन, ओके टाइपको आइरहेछ कि?
हजुर, अहिलेको मेन मेरो टुवर्ड्स मी एउटा कमेन्ट चाहिँ के छ भने कोरियन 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 भन्दैछ।
या।
That thing is very famous अहिले।
कोरियन भाषा आउँछ?
आउँदैन, अलिअलि अलिअलि जापानिज चाहिँ आउँछ, कोरियन चाहिँ आउँदैन।
कोरियनमा इन्टरभ्यू लिनु हुन्थ्यो, मलाई त आउँदैन होइन।
अनि फ्रेन्ड्स फ्यामिलीहरूबाट एकदमै राम्रै छ फिडब्याक होइन। अन्त हामीले एउटा राम्रो एउटा कपल्सको रूपमा देखिरहेको छ अडियन्सले पनि। So we are really happy उहाँको फिडब्याक। अन्त अभियसली यहाँ त्यहाँ नेगेटिभ कमेन्ट्सहरू पनि छ। अब we are human beings होइन, हामी पर्फेक्ट छैन। सो त्यो नेगेटिभ कमेन्ट्सहरूमा जति नै छ सुधार्नु हामी कोसिस गर्दैछ।
कोरियन कोरियन भन्नुहुन्छ त्यति धेरै दर्शकहरूले, कोरियन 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 भनेर आइरहेछ। अनि त्यो मैले देखिरहेको थिएँ थम्बनेलहरूमा पनि कोरियन्स लुक्स भएको नायिका नेपालमा भनेर, कस्तो लाग्छ?
खुसी लाग्छ, खुसी लाग्छ।
तपाईँलाई कस्तो लाग्छ उहाँलाई चाहिँ कोरियन भन्दाखेरि चाहिँ?
अभियसली मलाई पनि खुसी लाग्छ कोही कोरियन हिरोइनसँग नेपाली इन्डस्ट्रीमा काम गर्नु, फर्स्ट डेब्यू त्यो पनि रोमान्स गर्नु पाएँ, खुसी लाग्यो।
त्यो पनि रोमान्स गर्न पाएको छ, लकी हुनुहुँदो रहेछ नि।
त्यो मलाई लाग्छ पहिल्यैदेखि म लकी छु भनेर।
कोरियनमा गाली गरिदिनु त सिद्धार्थलाई हो क्या?
के हो त्यो?
के हो मलाई पनि थाहा छैन।
फेरि रियलमा कोरियन भाषामा यही भन्ला कि होइन?
ओके यार के भनेको होला।
होस् ल, आउँदैन।
सो पक्कै सिद्धार्थजीलाई त थाहा नै छ होइन, क्वेसन गर्न त आउँछ नै। अब उहाँलाई पनि हामी यस सेगमेन्टमा तानौँ थोरै होइन।
ए हो, फर्स्ट टाइम हामीले गरेको,
या आज तपाईँले चाहिँ दुईवटा प्रश्न उहाँलाई सोध्नुहोस् होइन, उहाँले चाहिँ तपाईँलाई चाहिँ चारवटा प्रश्न सोध्नुहुन्छ, किनकि तपाईँ यसमा पहिल्यै आइसक्नु भएको छ नि त, थाहा छ। सो हजुरले अब थाहा भइहाल्छ।
मैले सोध्नुपर्ने। नमस्ते, ठुलो पर्दामा अलोनाजीलाई स्वागत छ।
नमस्कार,
तपाईँलाई सोध्नु मन छ भने पाँच छवटा पनि सोध्न सक्नुहुन्छ, नट त्यो बाउन्ड्री छैन। क्वेसन धेरै आयो,
हजुरलाई आपा फिल्ममा काम गरेर कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ, एकदमै लक्की फिल भइरहेको छु म।
हजुरको फर्स्ट डेब्यू सिद्धार्थसँग भइरहेछ, सो तपाईँलाई केही छ सिद्धार्थको बारेमा भन्नुपर्ने?
राम्रो भन्नु कि नराम्रो भन्नु?
हजुरलाई जे इच्छा लाग्छ त्यही भन्दा हुन्छ।
सिद्धार्थ एज अ पर्सन एकदमै राम्रो हुनुहुन्छ उहाँ होइन, एकदमै केयरिङ प्रोटेक्टिभ हुनुहुन्छ, किनभने उहाँले मलाई पुरा केयर गर्नुहुन्छ, उहाँले मलाई पुरा प्रोटेक्ट गर्नुहुन्छ। अन्त सिद्धार्थको क्यारेक्टर चाहिँ यति साह्रो राम्रो छ मुभीमा। I'm sure every girls are going to fall in love with him.
Okay, so खालि रिलमा मात्रै सिद्धार्थको क्यारेक्टर राम्रो छ कि अफ रिल पनि क्यारेक्टर राम्रो छ?
दुवैमा राम्रो छ उहाँ।
हुन्छ, thank you.
दुईजना फेरि सिद्धार्थ हुनुहुँदो रहेछ कि होइन?
हजुर, दुइटामा सिद्धार्थ हुनुहुन्छ उहाँ।
हुन्छ, धन्यवाद ठुलो पर्दामा आइदिनु भएकोमा।
ओके, अब हाम्रो अलोनाको पालो।
धन्यवाद।
तपाईँ काम खान्छु जस्तो लाग्यो म।
मलाई त्यसो एकदम फटाफट फटाफट गइरहेको छ कि
नमस्कार सिद्धार्थ, तपाईँलाई ठुलो पर्दामा स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि तपाईँको यो डेब्यू फिल्म हो, तपाईँले यो डेब्यू फिल्म गर्दा कस्तो रेस्पोन्ड आउँदैछ अन्त कस्तो फिल भइरहेको छ त्यो रेस्पोन्डहरूदेखि?
रिस्पोन्ड एकदमै राम्रो आउँदैछ एन्ड त्यो रिस्पोन्डमा फिल त अभियसली जसलाई पनि राम्रै हुन्छ, फिडब्याक आउँदैछ। प्रायः इन्स्टाग्राममा मेरो फोटो हालेर he is the one who stolen my हार्टहरू भनेर मान्छेले ट्याग गर्दैछ एन्ड यस मजा आइरहेको छ।
अब रेस्पोन्ड त राम्रो मात्रै आइँदैन होइन, नेगेटिभ रिभ्युजहरू पनि आउँछ। त्यो नेगेटिभ रिभ्युजहरूलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुँदैछ?
फर्स्ट चाहिँ पढ्छु जुन कमेन्ट छ, अनि एकखेप दुईखेप हाँसी पठाउँछु। हामी टिम सबै बस्छ अनि हाँस्छ। अन्त यस अब कतिवटा त्यो भन्नु नसक्ने पनि हुन्छ, अनि कतिवटा चाहिँ ठिकैको राम्रो नेगेटिभ लाइक कतिवटा मिस्टेक गरेँ के गरेँ हुँदैछ, त्यसलाई सुधार्ने प्रयास चाहिँ गर्दैछु।
हजुर सिङ्गल छ कि इन अ रिलेसनसिपमा छ? अर्किनु भयो त।
होइन, हुनु चाहिँ म सिङ्गलै छु। अब हजुरलाई जे लाग्छ त्यो ठिकै छ।
अझै दुइटा छ है
हुन्छ।
त्यो क्रस क्वेसन हो नि त अघिको त।
कि कति? अन्त हजुरलाई अलोना काबो लेप्चा जो तपाईँको जसको नाम क्यारेक्टर नेम काव्य हो, उहाँसँग काम गर्दा कस्तो फिल भयो अन्त उहाँ कस्तो हुनुहुँदो रहेछ?
उहाँ त्यो त तारिफ त
तारिफ गर्नुहोस्, तारिफ केही।
गर्नुपर्छ है,
अभियसली गर्ने गर्ने हो, त्यो तारिफ बिनाको उयो छैन क्या।
गरेन भने के हुन्छ?
धम्की ओके, अलोनासँग काम गर्नु एकदमै मजा लाग्यो अनि एउटा राम्रो साथी भयो, एउटा राम्रो बन्ड भयो अलोनासँग। अनि मलाई चाहिँ जति सक्दो लाग्यो, मलाई चाहिँ धेरै केयर गर्यो सुटिङ टाइममा जुन अलोनाले।
कसरी केयर गरे अलिक भनिदिनुहोस् न,
के हो मलाई थाहा पाउनु छ।
मलाई प्रायः सुटिङ सेटमा चक्लेट्स ल्याइदिइरहन्थ्यो, म चक्लेट्स खाइबसेँ।
चक्लेट्स जसले ल्यायो त्यसले केयर गरे हुन्छ।
होइन, लाइक अब मलाई सबभन्दा बेसी चाहिँ अलोना ल्याइन्थ्यो क्या चक्लेट। अब चक्लेट मात्रै पनि होइन, लाइक होइन त्यस्तो चक्लेट मात्रै होइन, एक टाइम मलाई सम फ्राइड चिकन पनि ल्याइदिएको थियो क्या बिचरा।
केटी हो चक्लेट ल्याऊ है,
अब त्यत्रो सेटमा मलाई मात्रै ल्याएर दिइरहन्थ्यो।
फ्राई चिकन पनि।
अनि यस मलाई त्यो देखेर अझै उसको केयरिङ राम्रो लाग्यो अनि एउटा बन्ड पनि दुईजनाको राम्रै भयो भनौँ। या अल ओभर त ठिकै छ।
कस्तो खालके
अन स्क्रिन जुन रोमान्स थियो त्यो बन्डमा पनि हामीलाई सजिलो पऱ्यो गर्नु, जुन अफ स्क्रिनले गर्दाखेरि हाम्रो रिलेसन अफ स्क्रिनमा जस्तो थियो, लाइक हामी एक अर्कासँग फ्रेन्डली भएर अन स्क्रिनमा चाहिँ त्यो रोमान्समा चाहिँ हामीलाई हेजिटेट भएन एक अर्कासँग गर्नुमा।
हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद सिद्धान्त राज तामाङ, धन्यवाद।
Thank you.
यहाँ अब के रहस्य खोल्नु मन लाग्यो मलाई होइन। अब भन्नुहोस् किन तपाईँले एक्लै सिद्धार्थलाई मात्रै ल्याइदिनुहुन्थ्यो चिकन चक्लेट्स, अरू हुनुहुन्थेन सेटमा या के थियो?
अरू पनि थियो तर धेरै ज्यादा थियो होइन, सबैलाई ल्याउनु सक्दिनँ। अन्त अर्को कुरो चाहिँ के हो भने सेटलाई जब भोक लाग्छ नि यति ज्यादा गनगन गर्छ, यति ज्यादा गनगन गर्छ, त्यो मेरै छेउमा त आएर गनगन गर्छ। अन्त मलाई इरिटेट हुन्थ्यो, बरुभन्दा मुखै पुछाइदिन्छु खानेकुरो दिएर, त्यही कारण चाहिँ ल्याइदिन्थेँ।
त्यो घन्टा सुन्नुभन्दा मैले यसलाई दिन्छु होला कि,
Okay,
त्यही कारणले गर्दाखेरि होला। ओके, जस्तो अब प्रेमको चर्चा पनि चल्छ होइन, अब तपाईँहरू त अब फेरि दुवैजना प्रेममा देखिनु भएको छ, रियलमा पनि कतै प्रेममा हुनुहुन्छ कि भन्ने शङ्का उत्पन्न भइरहेछ कि मलाई चाहिँ।
मलाई लाग्दै थियो यो क्वेसन तपाईँले मलाई यसो झटारो हान्नुहुन्छ भनेर क्या। We are good friends है।
सिङ्गल भनेर सुरुमा भनिदिइहाल्नु, मनमा केही थियो भने पनि ऊ भइहाल्यो क्या।
होइन, त्यो त अब उहाँ एङ्कर भएर सोद्धाखेरि चाहिँ मैले भनेँ, अन्त अब तपाईँले फेरि हामी दुईजना सँगैलाई सोद्धाखेरि चाहिँ यो भने।
डबल कुरा आयो है यहाँ। ओके, पक्कै आपा कहिले आउँदैछ भन्नु चाहिँ पर्दैन कि क्या हो?
आपा यस असार 13 गते 28 अफ जुनमा हाम्रो आपा रिलिज हुँदैछ। अनि रिसेन्टली हामीले एउटा आपा च्यालेन्ज सुरु गरेको थियो, आपा स्टोरी च्यालेन्ज जुन छ हाम्रो, त्यसमा चाहिँ हामीले 1 मिनट एउटा भिडियो च्यालेन्ज र फोटो च्यालेन्ज छ।
आपा स्टोरी च्यालेन्ज
भिडियो च्यालेन्जमा चाहिँ तपाईँ के छ भनेपछि 1 मिनटको तपाईँले आफ्नो सेल्फीमा भिडियो गरेर अनि आफ्नो स्टोरी, आफ्नो ड्याडसँगको रिलेटेड एउटा मजाको मुभमेन्ट, ह्याप्पी होस् या एउटा स्याड होस् या कस्तो मुभमेन्ट ड्याडसँग बितेको छ त्यो मुभमेन्टलाई चाहिँ 1 मिनट भिडियोमा चाहिँ हालेर आपा स्टोरी, आपा मुभी अन फेसबुक आपामा अनि इन्स्टाग्राममा चाहिँ आपा नेपाली मुभीमा चाहिँ ट्याग गरिदियो भनेर चाहिँ हामीले गर्दै थियौँ।
अनि फोटोको पनि छ।
अनि फोटोको चाहिँ मलाई हुन्छ
अन्त फोटो चाहिँ कस्तो भने तपाईँले आफ्नो आपासँगको फोटो या आपाको मात्रै फोटो हालेर 500 वर्ड्समा तपाईँले एउटा आपासँगको स्टोरी भन्दा हुन्छ। अनि त्यो पनि तपाईँले आपा नेपाली पेज जुन चाहिँ छ हाम्रो उयो फेसबुकमा आपाको पेज, त्यसमा ट्याग गर्नुहोस्। अन्त इन्स्टाग्रामको पनि उयो छ, अकाउन्ट छ आपा नेपाली पेज भन्ने होइन, त्यसमा पनि तपाईँले ट्याग गर्नु सक्नुहुन्छ। अनि भिडियोजको winners both video and फोटोको विनर छ।
like
भिडियोको विनरले 50,000 पाउनुहुन्छ अनि टिकट्स, अनि फोटोको
एन्ड दुईवटा प्रिमियर सोको मुभी टिकट एन्ड फोटोको 25,000 रुपिज एन्ड दुईवटा प्रिमियर सोको टिकट पाउनुहुन्छ।
दुईवटा प्रिमियर सोको टिकट्स पाउनु।
ओके, वाउ, त्यसै कारणले गर्दा तपाईँले लेख्न सक्नुहुन्छ या सहभागी हुन सक्नुहुन्छ। र तपाईँहरूसँगको होइन आपा, आफ्नो आप्पासँगको सम्बन्ध चाहिँ कस्तो छ, यो मुभी गर्दाखेरि कस्तो रह्यो?
मेरो एकदमै राम्रो थियो मेरो ड्याडसँग, मेरो आपासँग रिलेसन। अभियसली एउटा बडो ड्याड र छोरा, जुन बडो छोराको सम्बन्ध राम्रो त हुन्छ, तर अब बिचमा आमाको थ्रुबाटै हुन्छ। मेरो पनि त्यस्तै थियो, आमाको थ्रुबाटै जानुपर्ने होइन। मुभी गर्दाखेरि दया सरसँग जब गरेँ, कतिवटा सिनमा मैले मेरो आपा नै पाएँ क्या दया सरलाई। त्यो दया सरको जुन एक्सन गर्नुहुन्थ्यो, कतिवटा हातको मुभमेन्ट है, कतिवटा त्यो सानसानो एलिमेन्ट्स जुन दया सरले गर्दाखेरि त्यो मसँग कनेक्ट भइदिइ पठाउँथ्यो क्या मेरो आपासँग। अन्त त्यो
आप्पा नै भन्ने गर्नु त भएको छैन नि त।
मैले सुटिङ यो मैले भन्नु भुलेछु, मैले सुटिङ टाइममा प्रायः आपा नै भन्थेँ।
दाजुलाई आपा नै भन्थेँ। अनि त्यो सानसानो मुभमेन्ट्सहरू म कनेक्ट भएर चाहिँ मलाई एकदमै यो हेल्प भयो गर्नु।
ओके, हजुरको आपासँग?
हजुर पनि छोरी हो है, आप्पाको सबै छोरीहरू प्रिन्सेस हुन्छ। अन्त सानोमा हुँदा चाहिँ मेरो आपा चाहिँ उहाँ चाहिँ गभर्मेन्ट सर्भिसमा भएको कारणले after every 3 years different different सिटिजमा transfer हुन्छ है। I really used to miss him. अन्त आपाले फोन गर्थेँ होइन घरमा, त्यो थ्रिलिङ स्वर हुन्छ नि, कामेको स्वरमा आपा भन्थेँ मैले होइन, मिस गरेर। अनि सानोदेखि नै आपासँग एकदमै क्लोज, तर अब डिस्टेन्स आयो आयो होइन, आपा डिफ्रेन्ट डिफ्रेन्ट सिटिजमा होइन, अन्त आमासँग ज्यादा क्लोज भएँ होइन। अन्त मेरो पनि त्यही हो, अब जे पनि आपालाई भन्नुपर्छ आमाको थ्रुमा होइन, आपा यस्तो यस्तो गर्छु जेसै गर। अन्त फेमस कुरो चाहिँ के भने कुनै कुरो अब आमा र आपाले मलाई नो भन्नु पनि सक्दैन। अन्त आपा यस्तो यस्तो गर्छु भने आमालाई सोध भन्छन्, आमा यस्तो यस्तो गरेर आपालाई सोध भन्छ, छोरी बिचमा कन्फ्युज होइन। अन्त आपासँगको सम्बन्ध एकदमै राम्रो छ, दो हाम्रो बिचमा त्यो डिस्टेन्स छ होइन, तर पनि उहाँले मलाई अहिलेसम्म ट्रस्ट गरिराख्नु भएको छ, अन्त माया दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ।
ओके, अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन। जस्तो एउटा चाहिँ केही क्यारिकेचर या डायलग जान्छ होइन, मुभीको डायलग कतै भन्नुभएको छ कि अन्तर्वार्तातिर भनिसक्नु भएको छ होला कि छैन?
तपाईँले ट्रेलरमा देखिसक्नुभयो, त्यहाँ मेरो दुईवटा डायलग छ, एउटा लास्टमा छ अनि एउटा चाहिँ अलोना हाम्रो काव्य जुन क्यारेक्टर काव्यसँग मेरो एउटा डायलग छ। भन्नुपर्ने हो डायलग?
अहिले हामी केही नयाँ गरौँ न त होइन, नयाँ क्रिएसन गरौँ न त होइन।
स्योर।
त्यही त, दुवैजना यहाँ यस्तो राम्रो राम्रो केटीहरू हुनुहुन्छ होइन, आफ्नो तारिफ आफै के। अनि सो एकजना तपाईँ हुनुहुन्छ भनेपछि त यहाँ होइन के हुन्छ भने अब के गर्ने होला, जस्तो तपाईँ होइन एक ओके मसँग पहिल्यैदेखि डेटमा हुनुहुन्थ्यो होइन, अनि तपाईँको चाहिँ रिसेन्ट उहाँ चाहिँ गर्लफ्रेन्ड बन्नुभयो, तर उहाँले बल्ल थाहा पाउँदै हुनुहुन्छ कि म पहिल्यैदेखि उहाँ तपाईँसँग रिलेसनमा थिएँ, तपाईँले धोका दिनुभयो, के गर्नुहुन्थ्यो होला?
बिचमा हजुर, ओके। ला हो, पहिला यताबाट सुनौँ, त्यहाँदेखि त्यसको रियाक्सन चाहिँ म दिन्छु नि त होइन।
खै
तपाईँ पहिला घुम्दै हिँड्नु
सुरुदेखि
थप्पड से प्यार नहीं, ए डर नहीं।
डर नै लाग्छ सब।
के हो तपाईँ दुवैजनाको सम्बन्ध? मलाई त थाहा भएन। तपाईँ को उहाँ?
उहाँ अलोना हो।
हेलो, म त नाम त कहिले सुनेको थिइनँ, कहिले मलाई भन्दा नि भन्नु भएन साथी छ भनेर।
अस्ति भर्खर भेटेको हामी, साथी हो।
साथी? के साथी भनेको? हामी साथी हो।
को भन्नुहोस् न त।
साथी नै हो होइन?
साथी? कमन, अब भनिहाल के हो?
अनि तपाईँ आफू भन्नुहोस् न त, उहाँ त अब मसँग पहिल्यैदेखि हुनुहुन्थ्यो होइन,
म उहाँको गर्लफ्रेन्ड हो।
ला
अनि म चाहिँ के नि
सिट के हो यो?
ला
Please tell me everything, truth भन छिटो।
ऊ पनि उसँग म पहिल्यैदेखि डेटमा थिएँ।
अन्त मलाई चाहिँ के गरेको?
चिटिङ गरे यसरी दुई दुईजना बिचमा कि अरू पनि छ?
लाज लाग्दैन यस्तो चिट गर्नु? कति हामी हेर दुई दुईजनाको हार्ट ब्रेक गर्यौ तिमीले, लाज लाग्दैन? केटीहरूलाई रेस्पेक्ट गर्नु सक्दैन?
लुन त रेस्पेक्ट गर्छु, दुईजनासँग मिलेर बसौँ न होइन, हुन्न?
थप्पड गाइदिउ, घुसी गाइदिउ।
यसरी दुईजनासँग मिलेर बसौँ,
नेपालमा दुईजना राखेको कानुन छैन अहिले।
हाम्रो इन्डियामा पनि छैन।
ओके, सो केही डिफ्रेन्ट भयो होला होइन। पक्कै आप्पा आउँदैछ र पक्कै दर्शकहरूले माया गर्नुहुनेछ, यो त छँदैछ। के छ तपाईँहरूलाई चाहिँ विशेष दर्शकलाई त अपिल गर्नै पर्यो, चलचित्र हेर्नको लागि बोलाउनै पर्यो होइन, के भन्न चाहनुहुन्छ?
तपाईँहरूले ट्रेलर हेरिदिनु भयो है, अनि एकदमै मन पराइदिनु भयो ट्रेलर हेरेर। त्यसरी म आशा राख्छु कि असार 13 गतेमा तपाईँहरू आफ्नो नजिकको सिनेमाघरमा गएर आफै हेरिदिनुहुन्छ होला भनेर। Thank you.
हजुर, के छ?
सबैजनालाई नमस्कार। अनि तपाईँले ट्रेलर हेर्नुभयो, अनि ट्रेलरबाट हामीले एकदमै राम्रो रिभ्यूहरू पाउँदैछ तपाईँहरूकोबाट। Thank you so much. अनि तपाईँले सिड र काव्यालाई पनि धेरै माया गरिरहनु भएको छ, thank you so much. अनि नेपाली क्यालेन्डर असार 13, अन्त इङ्ग्लिस क्यालेन्डर 28 जुनमा मुभी हलतिर हाम्रो मुभी आपा लाग्दैछ।
आपा
अन्त सब जति दिन लाग्छ त्यति दिन हाउसफुल गरिदिनुहोस्।
यति राम्री केटीले भनेको प्लिज मानिदिनुहोस्।
अनि तपाईँहरूको फिडब्याकहरू हामीलाई दिइरहनुहोस् होइन, कमेन्ट्सहरू गरिरहनुहोस्, हाम्रो के केमा हामी चुक्दैछ त्यो कुरा हामी सुधार्न चाहन्छौँ।
Yes,
अन्त thank you so much once again, keep on supporting us and loving us.
Thank you very much. अनि चलचित्र सफलताको धेरै धेरै शुभकामना पनि हजुर।
thank you.
Thank you, धन्यवाद।